आदरणीय दर्शकबिनहरू, श्री विन्ध्यवासिनी भगवती मन्दिरले श्रीमद् भगवत महापुराण सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरेको छ।
नर्मद वरदा समुद्र वरदा स्वर्गे लगाएर नमः। आपद भारी हुँदा सधैँ हजुरको नामले प्रभावेश्वरनी जगत जननीका शरणमा, प्रभावेश्वरनी जगत जननीका शरणमा, मनै राखी कुरुपति पर्याथ शरणमा।
सिस्ने गाउँपालिका 6 लेक सिटी होटेलको समीपमा। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, हामी देखिरहेका छौँ यहाँ एकदम रमाइलो तरिकाले भगवतका कथाहरू यहाँ वाचन गरेको हामीले देखिरहेका छौँ।
आदरणीय दर्शकबिनहरू,
भक्तजनहरू पनि त्यहाँ
घरि घरि म परेछु शरणमा।
मङ्सिर 18 गतेदेखि मङ्सिर
आउने जाने क्रम जारी रहेको छ।
दुख
26 गतेसम्म कथा शिरोमणि पण्डित श्री दीपक प्रसाद पौडेलज्यूको मुखारबिन्दुबाट विभिन्न देवी लीला, जनचेतना मूलक नाटक प्रस्तुति सहित सङ्गीतमय कथा प्रवचन हुने भनेर हामीलाई जानकारी पनि गराइएको छ। र हामीले भर्खरै सुनिराखेका छौँ, उहाँले श्रीमद् भगवत का कथाहरू यहाँ वाचन गरिरहनु भएको छ।
भगवती मन्दिर, विन्ध्यवासिनीको मन्दिरलाई भौतिक तथा पूर्वाधार निर्माणका लागि यो सप्ताह बनाएको हामीले थाहा पाएका छौँ।
करोति वाचालं पङ्गुलं गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
आदरणीय दर्शकबिनहरू, एकदमै यहाँ
ॐ नमो भगवते तस्मै व्यासाय वितते दशे यस्य सदाख्यामि नारायणी कथामिमां।
कथाहरू वाचन भइरहेका छन्। भगवत गीताका कथाहरू हामी सुनिरहेका छौँ।
नारायण स्वभावात् करोमि ओम सकलं रस्मै नारायणायेति समरे प्रयतते नारायणायेति समरे प्रयामि। ल गुरु अभिषेक गरौँ। सदा मेधा पुष्टि सदा क्रिया मति बुद्धिरतको शान्ति तुष्टिकान्ति समातरः एते त्वामभिखिञ्चन्तु सर्वकामार्थ सिद्धय, एते त्वामभिखिञ्चन्तु अर्थकामार्थ सिद्धय। हरि ओम देव शान्ति। बाबु परसँग अभिषेक गर्ने आउनु गुरु उहाँ सचिवालय झन् अगाडि हुनुहुन्छ, सरहरू सबैलाई हरि ओम देव शान्ति अन्तरिक्ष गुम शान्ति पृथ्वी शान्ति राम शान्ति रुफदय शान्ति सर्वगणाः गुम शान्ति सर्वारिष्ट शान्ति सर्व शान्ति सर्वदशा शान्ति सर्व शान्ति सम शान्ति हरि ओम सतोमां सद्गमय तमसो मां ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। हस्त सज्जनवृन्द, अहिलेलाई यति।
आदरणीय दर्शकबिनहरू, तपाईँ गुरुबाट यहाँ प्रसादी लाउन लागेको देखिरहनु भएको छ भक्तजनहरूलाई। यो सप्ताहमा जहाँ जुन अवस्थामा भए पनि यहाँ पालिदिनु होला र श्रीमद् भगवत गीताका कथाहरू यहाँले श्रवण गर्न सक्नुहुनेछ। एकदमै जीवन दर्शनका बारेमा गीतामा भएका हरेक कुराहरूलाई केलाएर चाहिँ यहाँ गुरुले वाचन गरिदिनुहुन्छ र यो सप्ताहव्यापी रूपमा लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले आएर चाहिँ दर्शन गरेर कथाहरू श्रवण गरेर साथ दिनुहोला भन्ने कुरा यहाँ राख्न चाहन्छु।